आजको भिडियोमा चाहिँ म पाँचवटा गल्तीहरू जुन नेपाली टिन्सहरूले अहिले गरिरहेको छ त्यसको बारेमा कुरा गर्न जाँदैछु। अनि यदि तपाईँहरूले यो गल्तीमध्ये कुनै एउटा मात्र पनि गर्दै हुनुहुन्छ भने चाहिँ watch this video until the very end. सबभन्दा पहिला sorry to you all, because मैले हिजो भिडियो हालिनँ। के भयो भन्दाखेरि हाल्न चाहिँ हालेको थिएँ, यही टपिकमा हालेको थिएँ, तर जुन मैले डेलिभर गर्न खोजेको थिएँ त्यो राम्ररी त्यो भिडियोमा डेलिभर भएन। अनि मैले भिडियो पनि हिजो राति पोस्ट गरेको थिएँ। सो मलाई अर्को भिडियो बनाएर हाल्ने टाइम पनि पाइनँ। सो मैले एक दिनको स्ट्रिक चाहिँ ब्रेक गरेँ, तर अब यो हुँदैन। I try to fix it. अनि आज पनि यही भिडियोमा छ। I hope आजको भिडियो राम्रो होस्। Then before, my name is Nish and you are watching Nispect. If you want self growth, self improvement in your life, you know what to do. अगाडि बढिहालौँ। यो पाँचवटा गल्तीहरू चाहिँ तपाईँले चाहेर अथवा नचाहेर गर्दै हुनुहुन्छ, जुनको इफेक्ट चाहिँ तपाईँलाई लङ टर्ममा पर्छ, अहिले चाहिँ पर्दैन। सबसे पहिला सोसियल मिडियामा अरूको लाइफ हेरेर आफ्नो अरूसँग कम्पेयर गर्ने अनि आफूलाई चाहिँ डाउन फिल गराउने, यो मैले धेरै देखिरहेको छु। मेरो भाइ अथवा मेरो बहिनीहरूले पनि यो धेरै गर्छ होइन। तपाईँले के उनीहरूको लाइफमा भएको छ बुझ्या हुँदैन। तपाईँले के हेर्नुहुन्छ, 10 सेकेन्डको खुसी अथवा 1 मिनटको खुसी, जुनले गरेर चाहिँ तपाईँलाई डाउन फिल गराउँछ कि उनीहरूको लाइफ यति राम्रो छ अनि मेरो चाहिँ यति छैन, म केमा कम परिरहेको रहेछु, मैले के मिस गरिरहेको रहेछु भनेर। अनि त्यसपछि तपाईँले तपाईँको लाइफलाई क्वेसन गर्न थाल्नुहुन्छ, डाउट गर्न थाल्नुहुन्छ। अनि तपाईँले हरेक मोमेन्टलाई त्यस्तो भएन भने जुन मजा तपाईँले पाउनुपर्ने हुन्छ त्यो पनि पाउनु हुँदैन। It's true. So यो कुरा चाहिँ बुझ्न जरुरत छ कि त्यो मान्छेहरूको त्यो रियल लाइफ होइन। कति दिनपछि एउटा भिडियो बनाउँछन् होला, कति घन्टाको मेहनतपछि एउटा भिडियो बन्छ होला, जुन तपाईँले हेरेर तपाईँको लाइफ कम्पेयर गरिराख्नु भएको छ। That's complete bullshit. यस्तो कहिले पनि नगर्नुहोस्। And second is scrolling reels दिनभरि। हामीलाई रिल हेर्दाखेरि कति घन्टा गएको, कति टाइम गएको थाहा हुँदैन, किनभने हामी कन्टिन्युसली रिल मात्र स्क्रोल गरेर बस्छौँ। And it's not your fault. यो इन्स्टाग्रामको होइन, यत्रो इन्जिनियरहरूले बनाउनु भएको छ क्या, यत्रो इन्जिनियरहरू जुनको लाइक आइक्यू नै कति धेरै हुन्छ, यो तपाईँहरूलाई नै ट्र्याप गर्न बनाएको हो क्या। बुझ्नुभयो मैले भनेको? यो तपाईँले अहिले आफैलाई दोष दिइराख्नु भएको छ नि, म इन्स्टामा रिल स्क्रोल गरे गरे गर्नुहुन्छ। No, it's not your fault. यो डिजाइनै यसरी गरिरहेको छ कि जसले गरेर चाहिँ म्याक्सिमम् अडियन्सलाई हुक गर्न सकोस्, म्याक्सिमम् अडियन्सलाई। यदि म पनि हेर्न थालेँ भने म हेरे हेरै हुन्छु त्यो भिडियोहरूलाई। बेटर हेर्दै नहेर्ने, रिल्सै नहेर्ने, थोरै हेर्ने होइन। अब यदि हेर्न पनि सकिँदैन भने यो एकचोटि ट्राई गर्नुहोस्, यो भएन भने चाहिँ मलाई थाहा छ के गर्ने भनेर। तपाईँले दिनमा एउटा टाइम छुट्याउनु कि म यतिसम्म मात्र रिल हेर्छु भनेर। अनि मलाई जहाँसम्म लाग्छ त्यो बेस्ट टाइम भनेको राति हो। न्युजभरि केही नि नगर्नुहोस्। यदि तपाईँलाई यस्तो थट आउँछ कि म रिल हेर्नुपर्छ भने पनि राति यो दिमागलाई यो थिङ्क गर्न बाध्य गर्नुहोस् कि मेरो समय राति हो रिल हेर्ने, म राति हेर्छु, म अहिले जुन काम गर्नुपर्ने छ त्यो काम पहिला गर्छु। अनि थर्डमा आउँछ सेभिङ्स। मैले सेभिङ भन्नाले के भन्न खोजेँ भन्दाखेरि टिन्सहरूलाई आफ्नो पैसा जोगाउने अथवा केही फाइनेन्सको बारेमा नलेजै छैन होइन, जुनले गरेर चाहिँ उहाँहरूलाई अहिले होइन पछि गएर चाहिँ एफेक्ट पार्छ क्या। कि म यो किन भन्दैछु भन्दाखेरि मैले यो एक्सपिरियन्स पनि गरेको छु होइन, मैले यो एक्सपिरियन्स पनि गरेको छु। अनि मलाई के लाग्छ, यदि कोही मान्छेलाई यसको बारेमा बच्चैदेखि नलेज भयो भने त्यो मान्छेले पहिल्यैदेखि यो कुरा फलो गरेर पछिसम्म लाइफमा इम्प्लिमेन्ट हुन्छ होइन। हामीले कुनै कुनै कुरा बच्चैदेखि गर्दै आइरहेछौँ भने हामी त्यो पछि गर्छौँ। सपोज दुईवटा टिनेजर छन्, एउटालाई फाइनेन्सको बारेमा पहिले नलेज छ, एउटालाई छैन। यो फाइनेन्सको बारेमा पहिले नलेज भएको मान्छेहरू लाइफमा धेरै अगाडि पुग्छन् र आफ्नो पैसा कसरी सेभ गर्ने, कसरी युटिलाइज गर्ने भन्ने कुरा राम्ररी थाहा हुन्छ, अदर देन यो बच्चा जसलाई फाइनेन्सको बारेमा केही नलेजै हुँदैन। अनि it's not a fault जो मान्छेलाई थाहा हुँदैन फाइनेन्स कसरी गर्ने भनेर, because नेपालमा यो कहिले पढाउँदा नि पढाइदिँदैन, कोहीले भन्दा नि भन्दैन यो के गर्ने भनेर। पछि 30 पछि सिक्छन् मान्छेहरू यो फाइनेन्स कसरी मिलाउने भनेर। म भन्छु अहिले नै आफ्नो माथि काम गर्नुहोस् अनि त्यहाँबाट थाहा पाउनुहोस् कि यो पैसाहरू कसरी म्यानेज गर्दो रहेछ भनेर। लाइक एउटा लिस्ट बनाउनु के मलाई के के चाहिन्छ, मलाई के के चाहिँदैन, मेरो कहाँ पैसा खर्च हुँदैछ। अनि त्यसमा पनि प्राय लाइक टपमा चाहिँ जुन चाहिँ एकदम धेरै निडीहरू छन् त्यो राख्नुहोस्, मलाई यो चाहिन्छ भने यसरी त्यो मात्र लिनुहोस् जुन चाहिँ तपाईँलाई नभइकन हुँदैन, नभइकन हुँदैन। ल अर्को पोइन्ट कुरा गरौँ, not being involve in physical activity, जस्तै कि आउटडोर गेम्स होइन, अब कुनै पनि एथलेटिक कामहरू हुन्छ नि, रनिङ, फुटबल, एक्सर्साइज, सबको डिफ्रेन्ट डिफ्रेन्ट चोइस हुन्छ लाइफमा। मलाई यो गर्न मन लाग्छ, कोहीलाई एक्सर्साइज गर्न मन लाग्छ होला, कोहीलाई फुटबल खेल्न मन लाग्छ। यदि तपाईँहरू कुनै पनि गर्नु हुँदैन यो तिनवटा, लाइक कुनै पनि आउटडोर एक्टिभिटिज गर्नु हुँदैन भने चाहिँ you need to do है।
किनभने जब मान्छेले बच्चैदेखि त्यो एक्सर्साइज गर्न थाल्छ, मान्छेले पछिसम्म त्यो क्यारी आउट गर्छ। जे होस्, बेसिकली भन्नुपर्दाखेरि त्यो हो। यदि तपाईँलाई बच्चैदेखि एक्सर्साइज गर्ने अथवा केही राम्रो काम, आउटडोर एक्टिभिटिज गर्ने पनि हबी लाग्छ भने त्यो तपाईँले पछिसम्मै फलो गर्नुहुन्छ। सो एउटा इक्जाम्पल छ जुनबाट चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। Let us suppose I have a friend name Shyam. त्यो मान्छेलाई बच्चैदेखि कम्प्युटरसँग लाइक फ्यामिलियर गराएको छ, कम्प्युटर मात्र चलाउनु सिकाएको छ। तर लेटर अन 10 वर्षपछि उसलाई मोबाइलको बारेमा पनि बुझाइयो र मोबाइल पनि चलाउनु भनियो। तपाईँलाई के लाग्छ, त्यो मान्छेले मोबाइल चलाउला कि ल्यापटप चलाउला भनेर? अभियसली त्यो मान्छेले ल्यापटप चलाउँछ, किनभने त्यो पहिलेदेखि बच्चैदेखि ऊ ल्यापटपमै फेमिलियर छ र त्यो मोबाइलमा चलाउँदाखेरि उसलाई मजा आउँदैन। सो मैले यहाँबाट के भन्न खोजेँ भन्दाखेरि तपाईँ यदि एक्सर्साइज बच्चैदेखि गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई पछि गएर पनि त्यो बानी नै बस्छ कि एक्सर्साइज गर्नुपर्छ भनेर। अनि 5 नम्बरमा छ अल्कोहल, भेपिङ, सिगरेट अथवा कुनै पनि ब्याड एक्टिभिटिजहरू। यदि तपाईँहरू यसमा पर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा छैन तपाईँको लाइफ यसले कति एफेक्ट गर्छ भनेर। मोस्टली हाम्रो ब्रेन भनेको 25 वर्षको उमेरसम्म फुल्ली डेभलप भएको हुँदैन र बिस्तारै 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 डेभलप हुँदै गइरहेको हुन्छ। अनि तपाईँको यो अल्कोहल, भेपिङ, सिगरेट्स, निकोटिन सबले गरेर त्यसको ब्रेन हेल्थलाई अथवा ब्रेनको डेभलपमेन्टलाई स्लो गर्छ। कति मान्छेलाई यो थाहा हुँदैन अनि बाहिरबाट इन्फ्लुएन्स भइरहेको छ कि मान्छे बाहिर पनि यसरी तान्छन् भनेर। त्यो मान्छेहरूलाई थाहा थिएन, बाहिरको मान्छेहरूलाई थाहा थिएन। अहिले हेर्नुहोस्, बाहिर सिगरेट त्यस्तो धेरै तानिँदैन। पहिला हेर्ने हो भने चाहिँ बच्चादेखि लिएर सबले तान्थ्यो, because उनीहरूलाई थाहा थिएन कि यो सिगरेट अथवा यसले के हुन्छ भनेर। उनीहरूलाई के लाग्थ्यो, यो एउटा खानेकुरा होला, जसले पनि खाइरहेछ हामी पनि खानुपर्छ भनेर। अनि मोस्टली टिन्सहरू यसमा हेरेर, लाइक भिडियो सिडियो हेरेर होइन, अब यो ऱ्यापर स्यापर यताउता हेरेर इन्फ्लुएन्स भइरहेको छ। तपाईँको लाइफ र उनीहरूको लाइफ सेम होइन। उनीहरूलाई त्यो गरेको बापत पैसा पाउँछ, तपाईँहरूलाई केही नै पाउँदैन। सो यसबाट बच्नुहोस्। सो त्यही हो आजको लागि।